आदरणीय विश्वभरिबाट एकैचोटि हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्द, स्वीकार्नुहोस् गोल मिडिया अनलाइन टिभीको प्रस्तोता म झन्कार बुढा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। यति बेला फेरि म आएको छु हाम्रो नियमित फ्लपमा रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 साबिकको 5 नम्बर वडा कोरलवासी हिरा सिंह बचाउ अभियानको यो निरन्तरतामा र म यति बेला आइपुगेको छु यहाँ हिरा सिंह विक को रुममा। उहाँ दुवै मृगौला फेल भएर डायलिसिसबाट यति बेला उहाँ बाँचिरहनु भएको छ र मैले डायलिसिसको नियमित रिपोर्ट पनि यहाँहरूको माझमा प्रस्तुत गरिसकेको छु र आज प्रत्यक्ष फेरि उहाँसँग म कुराकानी गर्दैछु। सर्वप्रथम त हिरा विकजीलाई हाम्रो अनलाइन टिभीमा स्वागत छ।
नमस्कार सबैलाई।
कस्तो छ हजुर अहिले तपाईँलाई?
मलाई अहिले डायलिसिस गरिरहेपछि अहिले स्वास्थ्यलाई अलिकति सन्चो लागिरहेछ। डायलिसिस नगर्दा बेला सुन्निएर हिँड्ने गाह्रो हुन्छ, सास फेर्ने गाह्रो हुन्छ, मलाई एकदम इमर्जेन्सीमा जानुपर्छ, मलाई धेरै समस्या पर्छ। त्यही हिसाबले हप्तामा दुईचोटि मैले डायलिसिस गरेर बाँचिरहेको छु।
हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ।
हजुर।
अनि त्योभन्दा बाँकी औषधि उपचारहरू, तपाईँको खानपिन आदि इत्यादि तपाईँ कसरी मेन्टेन गरेर राख्नु भएको छ?
खानेपिने अब चिल्लो पिरो पनि नखाने कम बन्द छ, मासु माछाहरू सबै कुरो नखानुपर्ने, अनि खानेपिने अब त्यसो सादा खाना खाने डाक्टरको सल्लाहले त्यही खाएर बचिरहेको छु।
अब तपाईँ डायलिसिस गरिराख्नु भएको छ, मृगौला नै चेन्ज गर्ने कुरा भयो अब त होइन? के छ पारिवारिक रूपमा कसको लिने कसको दिने त्यस्तो चेन्ज गर्ने यताउति कुरो भइसक्यो?
हजुर, त्यो कुरो पनि अब भइसकेको छ। अब श्रीमतीले दिने भन्ने कुरा सल्लाह छ। श्रीमतीको अलिकति रगत अलग्गै हुँदाखेरि नमिल्दो छ, मिलाउँछौँ भन्ने सल्लाह छ डाक्टरबाट।
भनेपछि तपाईँको डाइरेक्ट तपाईँले दिन मिलेन, अरूसँग ट्रान्सलेट गरेर तपाईँको श्रीमतीको तपाईँसँग अब साट्ने कुरो भयो, जोड्ने कुरा भयो।
हजुर, त्यही डाक्टरहरूको सल्लाह त्यही छ, क्रसिङ गरेर मिलाउँछौँ हामी भन्ने कुरो छ।
लगभग यो क्रसिङ गरेर तपाईँको अब मृगौला फेरि सेट गर्ने बेलामा कति जति खर्च लाग्ने अनुमानित केही जानकारी पाउनु भएको छ?
खर्च त यति लाग्छ भन्ने कुरो भनेको छैन डाक्टरले, तर धेरै खर्च लाग्छ, लामो समय लाग्छ भन्ने कुरो डाक्टरबाट सल्लाह आएको छ।
आदरणीय दर्शकवृन्द, सर्वप्रथम त हाम्रो जीवनमा रोग लाग्दैन लागोस्, हामी यो कामना गरौँ। तपाईँ जहाँ हुनुहुन्छ जता हुनुहुन्छ, जसले यति बेला यो अनलाइन हेरिराख्नु भएको छ, सर्वप्रथम त हाम्रो जीवनमा रोग लाग्दैन लागोस्, त्यो रोग लाग्नबाट हामी एकदम टाढा रहौँ। तर पनि रोग लागिसके पनि फेरि पनि हामी त्यसलाई नियन्त्रण गर्ने पक्षमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भलाई फेरि पनि हामी उत्सुक भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी मसँग हुनुहुन्छ हिरासिंह विकको श्रीमती हुनुहुन्छ। हजुर, अहिले आफ्नो श्रीमान सँग श्रीमानको यो जो अवस्था लागेको छ, दुवै मृगौला यति बेला फेल भएको छ, तपाईँले आफ्नो मृगौला म दिन्छु भनेर तयार हुनुभएको छ, के छ तपाईँलाई कस्तो अब लागिरहेछ अहिले?
खै कस्तो लाग्नु, अब के श्रीमान बचाउनेको लागि मृगौला दिएर बचाउँछु भनेर मैले खुसीको साथ मृगौला दिन लागेको छु श्रीमानलाई।
तपाईँको आशा श्रीमानलाई अब यसरी लगायत तपाईँहरूभन्दा कसै अरूले पनि होइन हामी दिन्छौँ भन्ने त्यस्तो आएको छ कि छैन अहिलेसम्म?
श्रीमान बचाउनेको लागि। खै त्यो आएको छैन अझसम्म, त कोहीले दिन्छु भन्ने आएको छैन। खै कसले दिने र अरू पनि मिल्दैन, मै आफै दिन्छु, श्रीमानलाई आफै बचाउँछु, आफै दिन्छु, अरूले के भन्ने भनेर म आफै भन्दैछु।
आदरणीय दर्शकवृन्द, धेरै धेरै भाग्यमानी हुनुहुन्छ उहाँहरू दुवैजना। म यसै गरी अब अलिकति प्रसङ्ग बदल्छु र उहाँहरूको अभियान यो हिरासिंह बचाउ अभियानमा अहिले थुप्रै ठाउँबाट सहयोग पनि यहाँ आउने क्रम जारी छ, सहयोग पनि यहाँ आइराखेको छ र यसै क्रममा उहाँको जेठो छोरा हुनुहुन्छ राकेश विकजी हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु, राकेशजी, अहिले सहयोगको कस्तो छ, कहाँ कहाँबाट सहयोग आइरहेछ अलिकति बताइदिनुहोस् न तपाईँले।
धन्यवाद सर। सर्वप्रथम त लामो समय मृगौला पीडित हाम्रो बुवा हिरासिंह विकलाई सहयोग गर्ने देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। मेरो अहिले सहयोग भनेको प्राय प्रवासबाट नै आइरहेको छ। व्यक्तिगत सहयोग मैले सहयोग गरेकाहरूको अपडेट पनि गरेको छु र लिस्ट पनि तयार बनाएको छु। म उहाँहरूको नाम भन्न चाहन्छु।
भनिदिनुहोस् न एकचोटि सर।
थबाङ गाउँपालिका 1 थबाङका युवाहरूबाट, प्रवासमा रहेका युवाहरूको नाम डिटेल गर्न चाहन्छु पहिले। तिलक विक 5500, डलसर विक 5000, प्रदीप विक 12581, रबिन रामजाली 6378, बखत ठबाङ्गी 5000, श्यामप्रसाद ठबाङ्गी 5000, जितप्रसाद विक 5000, फर्कबहादुर विक 3000। जम्मा उहाँ ठबाङ्गी युवाहरूबाट 46,959 रुपियाँ सहयोग भएको छ। यहाँहरूको ठबाङ्गी टिमलाई, सम्पूर्ण ठबाङ्गी टिमलाई धन्यवाद दिन चाहन्छु। अनि रोल्पा परिवर्तन गाउँपालिकाभित्रबाट धनसिंह विक कोरल 5436, प्रेम रोका मगर कोरलकै दाइ हुनुहुन्छ 11873 कतारबाट, अनि दिपेश बुढा मगर 5000 दुबईबाट, सुखबहादुर विक 9000 साउदीबाट, भीम रोका मगर 5000 दुबईमा हुनुहुन्छ, अमृत रोका मगर 5000 साउदीमै हुनुहुन्छ, रमेश सुनार कुरेलीबाट 3000 हाल दुबईमा, अनि आइतराम विक 1500 कुरेली दालिमबाटै हो, अहिले दुबईमा हुनुहुन्छ उहाँ पनि। अनि महेन्द्र घरती निनमाङ, राङकोट निनमाङमै हुनुहुन्छ, उहाँले 1000 दुबईबाट, अनि कर्ण घरती एरिबाङबाट 14,812, उहाँ अहिले साउदीबाटै कम्पनीबाट उठाएर पठाएको भाइ भनेर भन्दै हुनुहुन्छ। यहाँबाट जम्मा 59,051 रुपियाँ सहयोग भएको छ परिवर्तन गाउँपालिकाभित्रबाट, प्रवासमै रहेका हुन्। अनि बसन्ती थापा दिदी हुनुहुन्छ इराकबाट, उहाँले 5000 पठाउनु भएको छ पीडित बुवाको लागि। मिरा दिदी साइपरबाट 3000, विष्णु विक कतारबाट 5000 र सचनमाया तामाङ कुवेतबाट 3333, अनि गङ्गा लामिछाने दिदी कुवेतबाट 5555, अनि भक्तबहादुर विक साउदीबाट, उहाँको घर प्युठान भनेर जानकारी गराउनु भएको छ, 27,590 पठाउनु भएको छ। त्यो जम्मा 49,478 रुपियाँ जम्मा भएको छ। टोटल 1,70,678 जम्मा भइसकेको छ, पीडित बुवाकै नाममा आइसकेको छ। र प्रतिबद्धता रकमहरूको पनि नाम भनिदिन्छ। प्रतिबद्धता रकम हिटमान बुढादाई कुरेली 5000, अनि गोपीराम जोशी 5000 सुर्खेतबाट, अहिले हाल साउदीमा हुनुहुन्छ। सुबिन्द्रा शेर्पाली जो अभियान प्रमुख, उहाँले 5000 पूर्वी रुकुम सञ्चारकर्मी पनि हुनुभयो। अनि कृष्ण नेपाली दाई 5000 सुर्खेतबाट, अहिले हाल उहाँ साउदीमै हुनुहुन्छ कि। ठमन बुढा मगर सर अध्यक्ष परिवर्तन गाउँपालिका 5 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँबाट 20,000 पहल भएको छ। गाउँपालिकाबाट 10,000 अनि वडापालिकाबाट 10,000, 20,000को पहल भएको छ अनि जानकारी गराउनु भएको छ। उहाँ अहिले मेरै साथमा हुनुहुन्छ। गोपाल केसी सर प्रधानाध्यापक 6,000, राङकोट मावि मौलावटका प्र हुनुहुन्छ, उहाँले 6,000 प्रतिबद्धता गर्नुभएको छ। आशा पुन म्याग्दीका चेली हुनुहुन्छ, उहाँ 5,000 हाल हङकङमा हुनुहुन्छ। पृथ्वीबहादुर विक ठबाङ 5,000 अहिले कुवेतमा हुनुहुन्छ। जम्मा 56,000 प्रतिबद्धता भएको छ सर। यही हो अहिलेसम्मको लिस्ट।
धन्यवाद। सम्पूर्ण सहयोग गर्नुहुने देश तथा विदेशबाट यसरी हिरा सिंह बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूमा फेरि पनि हामी हिरा सिंह बचाउ अभियानको तर्फबाट र गोल मिडिया अनलाइन टिभीको तर्फबाट र मेरो तर्फबाट फेरि पनि हामी तपाईँहरूले जहाँ हुनुहुन्छ जता हुनुहुन्छ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आदरणीय अन्य सहयोगी मनहरूलाई पनि हामी फेरि पनि तपाईँहरूको सानो सहयोगले नै हामी हिरा सिंह बचाउ अभियानलाई सफल गर्नेछौँ भन्ने आशा पनि गर्न चाहन्छौँ। यसै गरी म अब भने हामीसँग फेरि पनि आज सहयोगवश रोल्पाबाट हाम्रो परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 का वाडा अध्यक्षज्यू स्वयं यहाँ आइपुग्नु भएको छ। हिरा सिंह बचाउ अभियानको यो तर्खरमा उहाँकै रुममा आइपुग्नु भएको छ। म उहाँसँग पनि थोरै कुराकानी गर्छु। सर्वप्रथम त हाम्रो 5 नम्बर वाडा यो अनलाइन टिभीमा स्वागत छ।
हजुर, धन्यवाद झङ्कारजी।
हाम्रो 5 नम्बर वाडाको एकजना हाम्रो चाहिँ त्यहाँको जनसमुदाय भनौँ होइन, हाम्रो एकजना हिरा सिंहजी आज दुवै मृगौला फेल भएर यसरी छटपटी राख्नु भएको छ र यो सहयोगको हामीले दाता पनि हेरिसक्यौँ। सहयोग पनि अब आउने क्रम जारी छ। हाम्रो चाहिँ परिवर्तन गाउँपालिका र हाम्रो वडा पालिकाले कसरी यसलाई हेरिराख्नु भएको छ?
सबैभन्दा पहिले त यो गोल मिडिया अनलाइनलाई म धन्यवाद दिन चाहन्छु। जुन यो हिरासिंह विक बचाउ अभियानको लागि चाहिँ प्रत्यक्ष रूपमा आफ्नो सहयोगी भूमिका पनि निर्वाह गरिराखेको छ। हिरासिंह विकलाई बचाउन लागि चाहिँ म परिवर्तन गाउँपालिकाको 5 नम्बर वडा अध्यक्षको हैसियतले मूलत यो पहिले हाम्रो उहाँ र हाम्रो बिचमा त्यति फोनबाट यताउतामा त्यति सम्पर्क चाहिँ भएको थिएन। पछि उहाँको छोरा राकेशजीले चाहिँ असाध्यै म जो मिडियाको माध्यमबाट चाहिँ नै यो चाहिँ विभिन्न चाहिँ जो फेसबुकका कुराहरू, मेसेन्जरका कुराहरू, यी म सबै प्रयोग गरेर जसरी चाहिँ हिरासिंह विकले बचाउन लागि चाहिँ उहाँले जुन खालको प्रचार मिडियाको हिसाब जुन भूमिका निर्वाह गरिदिनु भयो, त्यसपछि मलाई हिरासिंह विक भनेको निश्चित रूपमा चाहिँ नि को हुनुहुन्छ होला भन्ने लाग्थ्यो पहिले चाहिँ। पछि पत्ता लगाउँदै जाँदाखेरि चाहिँ आफ्नै वडाभित्रको एउटा बासिन्दा जो आर्थिक हिसाबले पनि विपन्न मान्छे हुनुहुँदो रहेछ है। त्यसो भइसकेपछि परिवर्तन गाउँपालिकाबाट पनि त्यहाँ कार्यपालिकाको उसमा चाहिँ मैले बैठकमै एउटा एजेन्डा चाहिँ प्रस्तुत गरेको थिएँ। हिरासिंह विकलाई बचाउन लागि चाहिँ हाम्रो गाउँपालिकाको तर्फबाट पनि आर्थिक सहयोगको आवश्यकता छ र त्यो गर्नुपर्छ भनेर भनिसकेपछि निश्चित रूपमा कार्यपालिका पनि पोजिटिभ भयो र अध्यक्ष पनि पोजिटिभ भइसकेपछि यस्तै खालका केसहरू परिवर्तन गाउँपालिकामा अरू पनि आउने गर्छन्। एउटा जनाले मात्र धेरै सहयोग पनि गर्न सकिँदैन। त्यसो भएको कारणले ठिक छ, हाम्रो तर्फबाट 10,000 रुपियाँ चाहिँ उहाँले आर्थिक सहयोग चाहिँ गर्न सकिन्छ भन्ने खालको अध्यक्षजीले पनि त्यो वचनबद्धता गरिसकेपछि परिवर्तन गाउँपालिकाबाट 10,000 रुपियाँ आर्थिक सहयोग गर्ने पनि जुन यहाँ राकेशजीले अहिले वाचन पनि गरिसक्नु भएको छ प्रतिबद्धताभित्र। त्यसपछि हामीले वडाको सन्दर्भमा पनि निर्वाचित त्यहाँका जनप्रतिनिधिज्यूसँग हामी सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि हामीले पनि हाम्रो वडाको चाहिँ कहीँ न कहीँबाट हाम्रो आन्तरिक कोषबाट भए पनि उहाँले चाहिँ बचाउन लागि हामीले सहयोग गर्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ। त्यो छलफल गरिसकेपछि हाम्रो तर्फबाट पनि 10,000 रुपियाँ चाहिँ नै सहयोग गर्ने भन्ने हाम्रो वचन चाहिँ गरिसकेपछि 10,000 रुपियाँ गरेर 20,000 रुपियाँ त्यो संस्थाको रूपमा हामीले सहयोग गर्ने भन्ने कुरा भयो। बाँकी व्यक्तिगत रूपमा पनि हामी सबैले के वचन दिएका छौँ भन्दाखेरि कति गर्न सकिन्छ, निर्वाचित जनप्रतिनिधि हिसाबले हामी कति गर्न सक्छौँ त्यो पनि गर्ने भनेका छौँ। र अर्को अहिले हिरासिंह विकलाई समस्या परेको छ, भोलि अरू यस्तै खालको हिरासिंह विक अरू पनि आउन सक्छन्। त्यसैले टोटलमा यो समस्याको हल गर्ने गरी चाहिँ कुनै एउटा कोषको व्यवस्था पो गर्नुपर्छ कि भन्ने उसमा हामी छलफल गरेका छौँ। र तुरुन्तै यहाँबाट हामीले यो जो अहिले बुलाकी चलचित्रको एउटा विमोचन कार्यक्रममा हामी काठमाडौँ आइपुगेका छौँ र यही सिलसिलामा हिरासिंह विकले प्रत्यक्ष रूपमा भेट्ने मलाई चाहिँ मन थियो र आज भेट पनि भयौँ हामी चाहिँ। र यहाँबाट जानु बित्तिकै हामीले हिरासिंह विकसँगै जोडेर हामीले अरू यस्तै खालको केसहरू पछाडि अरू पनि आउने भएको गरी समग्रमा राङकोटको वडापालिका तर्फबाट चाहिँ कुनै एउटा कोष खडा गरेर चाहिँ यस्तै खालको केसलाई चाहिँ हल गरेर चाहिँ भन्ने गरिन्छ नि, के भन्छ नि, एकले ठुगी सुकी सैले ठुगी नदी भन्ने गरिन्छ। सबैकोबाट चाहिँ को सहयोगबाट चाहिँ हात फैलाएर चाहिँ सबैबाट सहयोग जुटाउन सक्यौँ भने थुप्रै अरू पनि अभियान चलाएर पनि थुप्रै मान्छेले पनि बचाउन सफल भएका थुप्रै इतिहासहरू पनि छन्। त्यो भएको कारणले हामी यस्तै खालको हिरासिंह विकलाई अहिले बचाउन सक्छौँ भन्ने विश्वास जागेको छ र त्यो सँगै उहाँ जस्तै केसवाला पछि आयो अरूले पनि बचाउन लागि हामीले अभियानको रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लागेको छ।
अनि यहाँ चाहिँ अब स्थानीय तह, स्थानीय सरकार प्रमुख पनि हुनुहुन्छ, माथि केन्द्रीय सरकारसँग, त्यसपछि हाम्रो मन्त्रीजी हुनुहुन्छ, अन्य नेताहरू हुनुहुन्छ, उहाँसँगको तपाईँको पहल कतिको के रहन्छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो झङ्कारजी। अब हाम्रो चाहिने माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन्जी अहिले कामको सिलसिलामा वीरगञ्ज जानुभएर चाहिँ मैले हिजो मात्र सम्पर्क गरेको थिएँ। त्यसपछि पूर्व सभामुख अनुसरी घरती मगरज्यू पनि बुटोलको पार्टीको बैठक सकेपछि रोल्पा जाने कार्यक्रम छ, उहाँहरू एक दुई दिनपछि फर्किने कार्यक्रम छ। त्यसैले हामी एक दुई दिनपछि फर्किसकेपछि नेपाल सरकारको तर्फबाट जो आर्थिक सहायता दिने कार्यक्रम हुन्छ, नेपाल सरकारको तर्फबाट आर्थिक सहायता दिने कार्यक्रम हुने भएको कारणले त्यो सहयोग जुटाउन लागि चाहिँ उहाँ चाहिँ माननीय मन्त्रीज्यू वर्षमान पुन, पूर्व सभामुख चाहिँ उहाँ अनुसरी घरती मगरज्यू लगायतका नेताहरूसँग कुरा गरेर चाहिँ नेपाल सरकार तर्फबाट कति सहयोग जुटाउन सक्छ त्यो पनि म पहल गर्नेछु भन्ने कुरा राख्न चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी हिरा सिंह बचाउ अभियानको यो एउटा छलफलमा छौँ र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि हिरा सिंह बचाउ अभियानको लागि तपाईँहरूको पनि छोटो सानो सहयोग रहनेछ भन्ने हामीले पनि आशा गरेका छौँ र हाम्रो अध्यक्षज्यूले पनि यहाँ धेरै धेरै पहलको लागि उहाँले पनि आफ्नो तर्फबाट बाचा गर्नुभएको छ। त्यसै गरी यहाँ सहयोग गर्नुहुने सम्पूर्ण जति सहयोगी दाताहरूले पनि हामी फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो हिरा सिंह बचाउ अभियानमा तपाईँहरूको सानो सहयोगले नै हामी यो अभियानलाई सफल गर्नेछौँ र उहाँको आर्थिक अवस्था एकदम नाजुक भएको हुनाले त्यसै गरी कलिलै उमेर भनौँ 46 वर्ष हुनुभयो भर्खर, 46 वर्षको हिरा सिंह विकलाई बचाउनको लागि हामी सबै जहाँ हुनुहुन्छ जताबाट हुनुहुन्छ लागि पर्नेछौँ र तपाईँहरू पनि लागि परिदिनु हुनेछ भन्ने आशा र अपेक्षा गर्दै अहिलेलाई भने म गोल मिडिया अनलाइन टिभीबाट यो प्रस्तोता झन्कार बुढा मगर पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।